गुड मर्निङ सबैजनालाई। आजको मेरो भ्लगको सुरुवात मेरो आफ्नै घरको कोठा रुमबाट हुँदैछ र आज दिनभरि के के हुन्छ भन्ने मेरो डेली भ्लग, अब मेरो दिनचर्या होइन, दैनिकीको बारेमा देखाउनेछु। र अब म फेरि सदा झैँ अब बिहानै उठेँ, फ्रेस भएँ। अब केही बेरमा म चाहिँ फेरि आफ्नो कर्मथलो ट्रेनिङ सेन्टरमा जाँदैछु होइन। र त्यसपछि फेरि म ट्रेनिङ सेन्टर गएर स्कुल जानेछु। स्कुलमा टिचिङ गरिसकेपछि बेलुका 4 बजेपछि फेरि घर फर्केर फेरि म ट्रेनिङ सेन्टरमा हुनेछु। र बिस्तारै म तपाईँहरूलाई हाम्रो ट्रेनिङ सेन्टरमा भएका एक्टिभिटीहरू होइन, के के हुन्छ प्रोग्रामहरू पनि दिनेछु। र स्कुलको त धेरै जस्तो मैले अब भ्लग गर्न मिल्दैन होइन। स्कुलमा अब कति कार्यक्रमहरू हुन्छ, स्कुलको आफ्नो नियम कानुनको कुराहरू हुन्छ होइन, सबै देखाउन मिल्दैन। तर तपाईँहरूलाई छोटो छोटो अब नियमले भेटेसम्म नभेट्ने होइन, त्यस्ता चाहिँ भ्लगहरू चाहिँ हजुरलाई पनि दिनेछु भन्दै ल आजको दिन शुभ होस् भन्दै म हिँड्न लागेको। हजुरलाई फेरि भेटाउँला Gorkha Junior Training and Academy सेन्टरको अफिस र ग्राउन्डभित्र भन्दै हजुरहरूबाट अहिले म हिँड्न लागेँ। ल फेरि त्यहीँ भेटौँला। ल ओके, thank you. यो मैले आफूले बनाएको होइन, के अरे सरी, आफूले यो खोरहरू बनाएर यिनीहरूलाई चाहिँ यसरी राखेको छ। सबै लोकल हुने यिनीहरू होइन। र यी माउले आफैले अन्डा पारेर चल्ला काटेको हो। ल हेर्नुहोस् त। र यसको इतिहास पनि त हजुरलाई भन्छु भनेको थिएँ मैले होइन। हे यो पोथी यो छ नि, यो चाहिँ सानो थियो अनि कुकुरले लखर्दै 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 ल्याएको यहाँ। यो ट्रेनिङ सेन्टर भर्खर भर्खर बन्दै थियो होइन, कन्स्ट्रक्सनमा थियो। अनि बहिनीहरूले समातेर दाइकीहरू पनि भन्यो, राखौँ पालौँ भनेर हुर्काउँदै हुर्काउँदै ल्याएर ठुलो भयो। यसले चाहिँ चल्ला काटेर सबै चल्ला, यो भालेभन्दा बाहेक सबै चल्ला यसैको हो। यसले सबै 17वटा अन्डा दिएको कोरलमा 11वटा चल्ला निकाल्यो सकुशल, र 11वटै चल्लाहरू सकुशल अहिलेसम्म जीवित छन्। ल यसरी मैले त्यसपछि फेरि मैले अर्को कुन ल्याएँ भन्दा एउटा यसैको बच्चा होला सबै। अनि एउटा चाहिँ मैले किनेर ल्याएको चाहिँ हे यो पोथी होला। हे यो पोथी चाहिँ जुन छ नि त्यो खैरो, त्यो चाहिँ मैले किनेर ल्याएको कि पछि एउटा पसल आरती दाना पसल आरती फिल्डबाट अघि आएको। त्यसले पनि अन्डा काटेर दुईपटक दियो, तर त्यसको चल्लाहरू चाहिँ बाँचेर छिटो छोड्यो यसले। यसको चल्लाहरू चाहिँ अलिक न्याउरी मुसेर खाइदिएर होइन। र कुनै पनि अब यसलाई मैले पालेको हुनाले अब यसलाई काट्ने यताउता हुँदैन है। सोको लागि मैले आफ्नो यहाँ यसो आउँदाखेरि यहाँ यस्तो चौर पनि भएको हुनाले यिनीहरू सोको लागि हजुरहरूलाई है, यो कुनै प्रोफेसनल बिजनेस लागि होइन, मलाई यस्तो रमाइलो लाग्छ होइन। हस् हजुरहरूलाई मैले भनेँ, म पहिलेदेखि नै अलिकति चराचुरुङ्गीहरू प्रेमी भएको हुनाले यस्तो लाग्छ हेर्नुहोस् होइन। यो अन्डाहरू आफैले यस्तै खोरहरू बनाइदिएछ फलामको होइन, दुखम सुखम बसेछन् बिचराहरू। तर कुखुरा खोरहरू चाहिँ एकदम राम्रो चाहिँ बनाइदिनु हुन्न अरे हो भन्ने बुढापाकाहरूको मेरो आमाहरूले उखान भनेको थियो। बाख्राको खोरहरू घताङ र मतरङ बनाउने होइन, त्यस्तो खालको बनायो भने चाहिँ यस्तो राम्रो हुन्छ अरे के। त्यही भएर चराचुरुङ्गी पनि यस्तो बनाइदिएछु मैले होइन, कार्टुनहरूमा राखेर यसरी राख्दैछु। अब जाऊ, यसले अब अन्डा पार्न लाग्यो, गुँड खोज्यो अरे, ढोका लगाएको देखेर बेचारा फर्कियो। ल हेर्नुहोस् त कति रमाइलो हुन्छ है। र यसलाई मार्न मैले त्यति मन पर्दैन होइन, काट्नको लागि मैले जस्ट त्यसलाई पालेर यताउता रमाइलो क्या होइन। हजुर कसैले पनि अब यदि बिउ गर्ने पाल्न मन छ, अन्डा खान मन छ र तपाईँहरूलाई बिउ चाहिन्छ, ब्याडे भाले चाहिन्छ भने भरे दिन सक्छु होइन। अब काट्ने भनेको त मैले काट्दिनँ, अब तपाईँहरूलाई चाहिँ अब तपाईँको कुरो होइन, फेरि अब सधैँभरि पालेर साथ दिने हुन्न। यसो भन्दै हजुरहरूलाई एकचोटि देखाएर ल, यहाँ भर्खरै आयो नि पोथी यहाँ बस्यो नि होइन, यो गुँड बनाइदिएछु। अब यो गुँडमा अन्डा लानलाई त्यहाँ लगेर राख्नलाई अर्को त्यो गुँडमा पारेको रहेछ, एउटै तिनवटा कुखुराले एउटै गुँडमा पारेको होइन, त्यो त मिक्स हुन्छ हेर, मिक्स भएपछि त के हुन्छ त्यो त भरे त त्यहाँ त फेरि कोही चल्ला अन्डा पछि हुन्छ कोही अगाडि हुन्छ, त्यही भएर मैले फेरि सबैको एक घन्टा गुँड बनाइदिएँ। र त्यो गुँडमा सार्नलाई यति दुःख हुन्छ होइन, यसलाई त्यहाँ बानी पार्नलाई क्या। यो अहिले एउटा अन्डा देखेँ नि यहाँ, यो अन्डा चाहिँ बाहिर केटा लाउड देखाउने केटाको डोकोमा पारेको रहेछ। अब त्यसलाई यहाँ ल्याएर अब ट्रान्सफर गर्नलाई, त्यसलाई यहाँ माइग्रेसन गर्नलाई, यहाँ लिएर उसलाई चाहिँ एडजस्ट गर्नलाई बडो गाह्रो हुन्छ होइन। त्यसको लागि म ट्राई गर्दैछु। कसको भन्दा यसको, यो होइन, यो अन्डा पारेको चाहिँ एक्लो पारेको छ नि, ऊ वहाँ गएर केटाको हो, यो खैरो छ नि घाँटी नभएको खुइले यसको हो ल है। ल हेर्नुहोस् त हजुर, लोकल कुखुरा होइन। र हजुरहरूलाई म पहिले फेरि भैँसी पालेको होइन, दुध मोही पारेको पनि देखाउनेछु भ्लगमा, किन मेरो आफ्नै यहाँ दाइको घरमा चाहिँ भैँसी पाल्छन् होइन, हामी सानैबाट पालिराखेको, त्यो पनि देखाउनेछु।
र यो मेरो आफ्नै मेहनत पौरख र मैले इच्छाले गर्दाखेरि यिनीहरूलाई चाहिँ यसरी हुर्काएको छु होइन। होप यो पनि चल्ला छ। यो चल्लाले यही माउले काटेको यो सबै चल्ला होइन, यही माउ जुन छ नि त्यो माउ, यसले चारवटा चल्ला, सातवटा निकालेको थियो यसले पछिल्लो लटमा। यसले दुई छेमाल तिन छेमाल, फर्स्ट छेमालको यसको चाहिँ नि बिग्रियो होइन, सेकेन्ड छेमालको यो सबै लोकल कुखुरा हो। यसको चाहिँ ब्रिडिङ चाहिँ मैले कसलाई गरेको थिएँ भन्दा घाँटी खुइले एउटा लोकल भालेसँग गरेको थिएँ। यहाँ तल फार्म छ, हजुरले देख्नुहुन्छ तलको फार्ममा छ, त्यहाँको भाइसँग मागेर लिएर गरेको थिएँ। त्यसमा सबै लोकल निस्केछ होइन त। र अहिले सेकेन्ड पल्टमा यो जुन भाले छ नि यो गिरिराजको, यो भालेको बिउ हो, ब्रिड हो यो सेकेन्ड लट हो। यसमा हेर्नु त प्रायः जस्तो यी गिद्दा आएको यस्तो चाल पाउँछ है। यिनीहरू चाहिँ लगभग लगभग अलिकति क्रस खालको हो क्या, यो भालेको हो, यो ठुलो भालेको हो यो। यसमा 8 7वटा निकालेको थिएँ, एउटा नेउरी मुसाले खाइदियो, दुईवटा चाहिँ अलिक रोगी भयो, भात धेरै खुवाइदिएको हुनाले अलिक रोगी भएर झोक्रेर मऱ्यो। यिनीहरू चाहिँ हुर्केछन्, अहिलेसम्म जीवित छन्, हेरौँ कस्तो हुन्छ है त। ल हजुरहरूले मैले इतिहास बताएँ नि के होइन, भन्दै गरौँला। अब भन्दा मान्छेले भन्ला कुखुरा सुकुराको के भन्दा होइन, तर यो चाहिँ एउटा हजुरहरूलाई चाहिँ अबको बच्चाहरूले त जान्दैन नि त यो कुराहरू होइन, त्यस कारण त्यसको लागि पनि हो। यो साथी बोलाइराखेको छ के, भर्खरै बास्यो नि यो, बास त कान्छ, बास भाइ बास त, ओके गुड मान्छ कि यिनीहरूले। र म देख्ने बित्तिकै दाना दिन पाइन्छ कि खाने भनेर अरूसँग लाग्दैन त्यो, गुटुटुटुटुटु पछि आउँछ। अब सधैँभरि खाना दिइराख्ने अब मालिक भएर होला होइन। हेर न यस्तो मजाले भुइँमा कतरेर खान्छ नि, यो भन्छ नेचुरल हो नि त होइन र। यहाँको जडीबुटी के अरे किरा फट्याङ्ग्रा अनि यसको घाँसपातको यी टुक्राहरू होइन, यस्तो खाँदाखेरि त हेल्दी हुन्छ नि। यस्तोको त मासु पनि राम्रो हुन्छ, अन्डा पनि एकदम तिखर हुन्छ होइन। हजुर थाहा भएको कुरा हो होइन। तपाईँहरू कति चाहिँ गाउँमा बसेर अब अलिकति अनुभवी हुनुहुन्छ होला, त्यस्ता व्यक्तिहरूले त यो त थाहा हुन्छ नि त होइन र। लोकल भनेको लोकल हो के होइन। यस्तो कति मजा साथी मिलेर बस्छन् होइन, तर लड्छ धेरै भाले भएको हुनाले एकदम लड्छ कहिलेकाहीँ चाहिँ है। र मैले त्यसलाई चाहिँ अब हजुरलाई एउटा देखाउँदैछु होइन। ए त्यो पोथीलाई त्यो भित्र चाहिँ अब मैले त्यो भित्र छ नि पोथीलाई अघि फकाएँ नि मैले, त्यसलाई भित्र लगाएर यसको चाहिँ त्यो गुँडमा चाहिँ अन्डा पानी बनाउनु लाग्छ क्या है। त्यसको अन्डा लिएर मैले उता बाहिर पारेको थिएँ डोकोमा, अन्डा लिएर यहाँ राखेको छु क्या। अब त्यसले चिन्छै चिन्दैन है, त्यसको अब गन्धले उसको आफ्नो हो कि चिन्छ कि चिन्दैन है, त्यो जान त गर्छ हो। यो कालोलाई पनि उतापट्टि पारेको थियो क्या पहिला अर्कोको गुँडमा, अनि मैले यता सार्दै लिएर 2 दिन बेला सजिलो भयो, गाह्रो भयो। अनि त्यसलाई फलेर ढाकेर छोपेर त बस्न नदिएर यता ल्याएको ट्रान्सफर गरेको। अब त्यसमा पनि यसलाई त्यो खैरो जुन छ नि भित्र बसिरहेको छ नि पोथी, यसलाई चाहिँ मैले फेरि यता लगाएर अब ट्रान्सफर त्यहाँतिर बानी पार्नु छ है। यस्तो छ हजुर है। ल ल हेर्नुहोस् त, के छ भन्दाखेरि हजुरहरूलाई यसको कहानी के छ, यसको चाहिँ 11वटा मैले बाहिरबाट किनेर ल्याएको थिएँ ह्याचरीबाट। यहाँ लोकल तालले पाल्दा खोल्दाखेरि त मर्दो रहेछ तिनीहरू, तर एउटा यो बाँच्यो हेर, यो 11वटामा एउटा यो बाँचेको। ल कोही गिरिराज, कोही चाहिँ नि ब्रोइलर, कोही ए गिरिराज अनि कोही चाहिँ लोकल यस्तो हालेको थिएँ। त्यसमध्ये एउटा बाँचेको यो, एउटा बाँचेको यही हो। ल दुईवटा, 11वटा ल्याएकोमा दुईवटा बाँचेको। अहिले दुईपटक अन्डा के अरे चल्ला निकालिसक्यो यसले। यो भाले चाहिँ अहिलेसम्म छ है। त्यत्रोजना मऱ्यो होइन, रोगी हुने चाहिँ क्या यो, कमजोर हुने चाहिँ यो गिरिराजहरू हो। तर यो चाहिँ होइन लोकल स्टाइलले बस्यो क्या। मैले यसलाई एकचोटि चुक खुलाइदिएको, अलिकति झोग्रिने बेला मैले चुक खुलाइदिँदै गर्छु क्या अमिलो, त्यतिले गर्दाखेरि बाँचिरहेको छ। हेरौँ दैव नलागोस्, कुनै रोग व्याधा नआयो भने यिनीहरू चाहिँ जे होस् हजुरहरूले देखिराख्न पाउनुहुन्छ। अब नयाँ नयाँ चल्ला पनि देखाउँछु म होइन, अब निकाल्यो भने। यस्तो राम्रो छ, माया लाग्छ क्या अनि एकदम राम्रो छ नि होइन। मलाई फेरि यस्तो भालेहरू, ठुल्ठुलो बोकाहरू होइन, चट्ट सिउरी निस्केको होइन, सिङ पनि दामी भएको अनि दारी भएको दर्पणी बोकाहरू हुन्छ नि गाउँको, त्यस्तोहरू मनपर्छ क्या। त्यही भएर हेर्नुहोस् न, मलाई यस्तो इच्छा लाग्छ यस्तो। ओह, त्यो कस्तो बासेछ नि त। यो चाहिँ सुतेछ फेरि भित्र गएर, अर्को गुँडमा गएर सुतेको छ होइन, यिनीहरूको गुँड हो यो। मैले यसरी के आफै आफै एकदम नेचुरल तरिका लोकल तालले गरेको यो दाना दिनेहरू होइन। मैले बनाउन सक्थेँ राम्रै, तर के भन्छ कुखुरालाई त्यति राम्रो बनाउने होइन क्या लोकल चिजहरूलाई। यिनीहरू त नेचुरल तालले गर्नुपर्छ अरे कि। अझै फलामको नि गर्न मन लागेको थिएन, यहाँ नेउरी मुसा लाग्ने भएर हो, नत्र भने मैले पुरै काठको गरिदिन्थेँ होइन, गाउँको स्टाइलको क्या। ल हेर्नुहोस् है भाले कति राम्रो छ है, लै चाहिँ यस्तो छ नि भाले होइन। अब यो हेर्नु न घाँटी खुइले पोथी है, यस्तो छ, कस्तो अचम्म छ है त, लोकल छ। ऊ त्यो भाले कति राम्रो छ त, लै चाहिँ यस्तो छ नि त नि, वन कुखुरा जस्तो है। अनि ऊ त्यो हेर्नु त कस्तो दामी छ। पानी खाइरहेको छ, पानी खाने यस्तो सिम्पल बनाएको छु क्या मैले, यताउता कसैले फ्याँकिराखेकोहरू यस्तो लिएर बनाएको क्या, किन भन्दाखेरि अलिकति नेचुरली टाइपले गरौँ भनेर। बस त तिम्रो गुणमा जाऊ, खोर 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 खोर, यता यता, ऐ भर्खरै अन्डा पाऱ्यो भने होला, यो पस्न मानेन। ल हो त्यहाँ पस त, ल त्यहाँ तिम्रो अन्डा त्यहाँ ल्याइदिन्छु है, तिम्रो अन्डाको गुण यहाँ छ है, कैली ल पस पस हो, त्यहाँ गएर तिम्रो अन्डा ऊ गुड्छ, त्यहाँ पस है। हो त्यहाँ जाऊ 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 जाऊ, हो त्यो भित्र पस। ऊ साथी पसिसक्यो अर्को, होइन त्यो होइन नि तिम्रो। ल जाऊ ऊ वहाँ जाऊ तिम्रो है, त्यहाँ अन्डा लिएर राख्दैछु। ल जाऊ, अहिले भर्खर लिएर राख्दैछु हजुर। उहाँ बाहिर पाखामा पारेछन्, यसले बिचरा गुड्न नपाएर होइन, यहाँ म पनि यहाँ व्यस्त हो नि। यो भित्र पारेको हजुर, यसले यो भित्र पारेछ है, यो भित्र पारेको के छ नि, यो भित्र पारेको। अनि न्याउरी मुसाले हिजो अस्ति मैले झन् गुण अग्लो गरिदिएको त न्याउरी मुसाले यहाँ आएर खाइदिएछ। त्यसकारण अब यिनीहरूलाई सेफ्टी चाहियो अन्डा पार्न लागि। यो भित्रको चाहिँ खान सक्दैन यिनीहरूले है, यो भित्रभित्रको जालीभित्रको चाहिँ, त्यो भित्रको बाहिरको त क्वाप पारिहाल्दो रहेछ।